नमस्कार म्याडम।
नमस्कार।
अनि कता आउनुभएको थियो म्याडम?
मेरो बारीमा तरकारी छ, लौका, फर्सी, करेलामा किन किरा लाग्छन्?
हजुर हजुर हजुर। यो भन्नाले
किन कुहिन्छ, किन कुहिन्छ?
कुहिन्छ नि किरा
अब तपाईँले यस्तो लौका काँक्रोहरू हुन्छ नि, यिनीहरूको फल लागिसकेपछि फुल फुलिसकेपछि सानसानो बत्तीलाई चाहिँ कुहिएर झर्छ है।
हजुर। हजुर।
अनि तपाईँलाई यो के कारणले भयो भन्ने त्यति जानकारी भएन, त्यस कारणले चाहिँ उहाँले यो फ्रुट फ्लाई भन्ने हुन्छ। यो फल जब हाम्रो चाहिँ फुल फुलिसकेपछि सानो सानो बत्तीलाई लाग्छ, त्यो अवस्थामा एउटा औँसा झिँगा हुन्छ, अलि नजिकबाट औँसा झिँगा हुन्छ। त्यो औँसा झिँगाभित्र त्यसले अन्डा पारिदिइसकेपछि त्यो बारुलो जस्तो हुन्छ। त्यसले चाहिँ पोथी नामको चाहिँ ब्याक्टेरियोसेरा भन्ने एउटा चाहिँ प्रजातिको चाहिँ झिँगा हुन्छ। त्यसले चाहिँ तपाईँको भर्खरै काँक्रो, लौका, फर्सी, घिरौलामा चाहिँ त्यसले प्वाल पारिदिन्छ। पारिसकेपछि त्यहाँ चाहिँ त्यसको अन्डाहरूबाट चाहिँ बच्चाहरू लार्भाहरू निस्किन्छ। त्यसले भित्रभित्रै खान थाल्छ। खाइसकेपछि त्यो चाहिँ कुहिएर अनि तपाईँको टिप्ने भयो भनेर चाहिँ टिप्दाखेरि काँक्रो पनि बाङ्गिएको होइन, त्यसपछि आज कुहिएको त्यस्तो भित्र किरा स्याउ स्याउ गर्ने किराहरू चाहिँ हुन्छ।
कुहिए भित्र किरा
त्यसले गर्दा धेरै किसानहरू चाहिँ कतिले चाहिँ बोक्सी लगायो, कतिले मान्छेले चाहिँ आँखा लगायो, त्यस कारणले फलानु गाउँको मान्छेले हेरेको थियो भन्नुहुन्छ। त्यो चाहिँ कदापि होइन, यो किरा चाहिँ बोक्सी हो।
गलत हो, गलत हो।
म त्यसको बारेमा आज चाहिँ यहाँलाई जानकारी दिन गइरहेको छु। तपाईँहरूले अब त्यस्तो देखियो भने त्यो किरा बोक्सीलाई चाहिँ हामीले यस्तो खालको पासो बनाउनु पर्छ। हेर्नुहोस् है, यो पासो भनेको एउटा बोतल, यो मिनरलको बोतल लिन सक्नुहुन्छ यहाँले। अनि त्यो मिनरल बोतलको यहाँनिर चाहिँ यो बिच भागमा एउटा ब्लेडले हामीले चाहिँ यसरी प्वाल पार्यौँ। पारिसकेपछि एउटा कपास बाँधेका छौँ यो डोरीमा, अनि कपास बाँधेका छौँ। अब यसमा के गर्छौँ त भन्दा जुन त्यो फल कुहाउने झिँगा छ त्यसको चाहिँ भाले झिँगालाई फसाउँछौँ हामी, यसमा यो फन्दामा पार्छौँ। अनि त्यसपछि हामीले त्यो भाले झिँगालाई वैज्ञानिकहरूले त्यो अघिको ठुलो बोतल ल्याउनु चाहिँ यो अहिले वैज्ञानिकहरूले यो पोथी झिँगाको क्युलियर चाहिँ जम्मा गरेका हुन्छन्। यो क्युलियर भनेको के हो त भन्दाखेरि पोथीको यौनविद बासना हो। यसलाई हामी चाहिँ पोथी झिँगाको यौनविद बासना। अनि यिनलाई चाहिँ वैज्ञानिकहरूले यसलाई चाहिँ के गर्छन् त भने क्युलियर भनेर लेखेको हुन्छ। यसलाई मोहनी पासो पनि भनेर भन्छ। यो पोथी झिँगाको गन्ध आउने हर्मोन हो। अनि यसलाई चाहिँ वैज्ञानिकहरूले ल्याबमा पालेर पोथी झिँगाबाट निकाल्छन्। निकालिसकेपछि यसलाई केमिकलसँग चाहिँ प्रतिक्रिया गराएर अनि यो चाहिँ के गर्छन् त भन्दाखेरि हाम्रो यस्तो एग्रोभेटहरूलाई, व्यवसायीहरूलाई चाहिँ यो दिनुहुन्छ। त्यसले गर्दा यसलाई चाहिँ हाम्रो यो मोहनी पासोको लागि नभई नहुने हर्मोन हो। अब हामीले यहाँ त्यहाँबाट बोतलबाट खनाएका छौँ। अब यसलाई हामीले यहाँबाट सिरिन्जको सहायताले यसलाई हामी तान्छौँ है। यसरी हामी तान्यौँ। अब हामीले 2-3 ml तानिसकेपछि जुन यो बोतल छ यसमा चाहिँ हामी के गर्छौँ त भन्दा यहाँ जो कपास छ नि, यो कपासमा चाहिँ हामीले यहाँनिर यसरी भिजाइदिन्छौँ यो है, यसरी भिजाइदियौँ। अब भिजाइसकेपछि के हुन्छ त भन्दा यो भाले झिँगाले पोथीको गन्ध आउने चाहिँ हर्मोन हो। अनि यसरी हामीले काँक्रो लगाएको ठाउँमा यसलाई तयार गर्छौँ र त्यसपछि यो पोथीको बास्ना आउने हर्मोन हो। अनि यो बास्नाले चाहिँ भाले झिँगाबटीलाई चाहिँ यहाँ पोथी छ भनेर चाहिँ गन्ध आउँछ, गन्ध दिन्छ।
हजुर हजुर हजुर
त्यसपछि भाले झिँगा राखिएर आएर यहाँ प्वालबाट चाहिँ भित्र पस्छ।
अँ
पसिसकेपछि हामीले यसमा यो
हजुर
विषादी
मालाथियन अथवा यो चाहिँ साइपरमेथ्रिन जस्ता विषादीहरू चाहिँ हामीले यहाँबाट पनि झिक्छौँ है।
उम्, हजुर।
यहाँ हामीले यसरी यसलाई पनि थोरै झिक्छौँ।
हजुर पनि जानु उतै।
अनि झिकिसकेपछि हामीले फेरि यसमा चाहिँ योमा पनि 4-5 थोपा चाहिँ यहाँ हाल्छौँ है।
गणेश गणेशजी, हजुर नि उतै जानु क्या। हजुर नि गएर सिक्नु न।
अनि हाल्छौँ। अनि
हजुर नि गएर वहीँ
मैले त बनाइहाल्छु यस्तो त।
सिक्नु क्या।
हालिसकेपछि यसलाई चाहिँ हामीले जमिनबाट यो काँक्रो लगाएको, फर्सी लगाएको जमिनबाट दिन्छौँ।
त्यहाँ गएर सिक्नु के।
अनि झुन्ड्याइसकेपछि यदि त्यो झिँगाहरू चाहिँ पोथी यहीँ रहेछ भनेर राखिएर आएर चाहिँ यहाँभित्र पस्छन्। अनि भाले जति पस्छन्, पसिसकेपछि यिनले चाहिँ त्यहाँ पहिला त्यो यौनविद बास्नाले यिनीहरूलाई मोहनीले तान्छ। तानिसकेपछि भित्र चाहिँ भएको कपासमा भएको तपाईँको चाहिँ यो विषादीले
हजुर हजुर
बिसादी।
अनि त्योमा त्यसको गन्धले चाहिँ त्यो त्यहीँ मर्छ। मरिसकेपछि यहाँ यति धेरै चाहिँ तपाईँको यी किराहरूको सङ्ख्या छ भने यहाँ थुप्रिन्छन्।
हजुर
यसरी चाहिँ तपाईँले अब लौका, काँक्रो, फर्सी, घिरौला जस्ता बालीहरूमा फल कुहिने समस्या छ भने यो हाम्रो आचार्य एग्रोभेट लगायत चाहिँ विभिन्न एग्रोभेटहरूमा चाहिँ यो मोहनी पाउँछ र हर्मोनहरू चाहिँ पाउँछ। यहाँले चाहिँ बिक्री गर्नुहुन्छ। तपाईँले यो लिएर काँक्रो लौका फर्सी लगाउने बालीमा तपाईँले यसलाई एउटा लट्ठी गाएर झुन्डाइदिने, अनि
हजुर।
हजुर
तपाईँले बेला बेलामा हेर्ने, अनि 2 हप्तापछि फेरि योमा फेरि यो मोहनी हर्मोन 2-3 ml चाहिँ थप्ने र थपिसकेपछि फेरि यसमा विषादी पनि थप्ने।
थप्ने।
अनि यस्तो गर्नुभयो भने एक कट्ठामा 2-3 वटा चाहिँ तपाईँले लगाउनु भयो भने तपाईँको जुन फल कुहिने समस्या छ नि त्यो पुरै समाधान हुन्छ। यसको लागि चाहिँ विषादी हान्नु परेन, अन्य ठाउँमा विषादी रहित पनि भयो,
हजुर हजुर
भयो।
वातावरणीय हिसाबले पनि राम्रो भयो। त्यस कारणले चाहिँ आम यो लौका काँक्रो फर्सी घिरौला लगाउने किसान दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो मोहनी पासो यो चाहिँ एग्रोभेटहरूमा पाउँछ, तपाईँहरूले चाहिँ ल्याउनु होला।
हजुर हजुर हजुर
ल्याएर चाहिँ यसलाई त्यहाँ चाहिँ यस्तो डिब्बामा बनाउनु होला। आजभोलि त रेडिमेड मोहनी पासो पाउँछ र पाइसकेपछि तपाईँहरूले चाहिँ 150-200 रुपियाँ लिन्छ त्यो बट्टासहितको एउटा पलाईको टुक्रामा त्यो गरेको, अनि लगाएर चाहिँ तपाईँले फिट गर्नु होला।
पाउँछ। हजुर लगाए पनि हुन्छ। हजुर।
र तपाईँहरूको लौका काँक्रो फर्सी कुहिने समस्या छ भने अब यो जादु चाहिँ गरेर चाहिँ यो कुहिने छैन।
हुनेमा चाहिँ
र पोथीहरूले अब चाहिँ भालेहरू नलागेको भइसकेपछि पोथीहरूले के गर्छन् त भन्दा यता पनि देखाउनुहोस्, पोथीहरूले के गर्छन् त भन्नुहुन्छ भने अलिकति अन्डा चाहिँ कानो अन्डा पार्छन्।
हजुर हजुर
पारिसकेपछि उनीहरूले त्यो कानो अन्डाबाट चाहिँ के हुन्छ त भन्दाखेरि लार्भा निस्किँदैन, ननिस्किएपछि तपाईँको काँक्रो लौका फर्सी सुरक्षित हुन्छ। त्यस कारणले यो वातावरणीय हिसाबले पनि, पर्यावरणीय हिसाबले पनि, आर्थिक हिसाबले पनि, मानवको स्वास्थ्यको हिसाबले एकदमै महत्त्वपूर्ण भएको हुनाले यो मोहनी पासो तपाईँहरूले आजै लिएर तपाईँहरूको लौका काँक्रो फर्सी करेला घिरौला जस्तो चाहिँ बालीहरूमा लागेको छ भने यो ब्याक्टेरिया सेरा लिएर चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसको थोरै तपाईँको करिब करिब एउटा 2-3 4-5 ml को भाइलमा 250-300 रुपियाँ